सो वाट्सअप गाइस, कस्तो छ तपाईँहरूलाई? होप सो तपाईँहरू सबैजना आरामै हुनुहुन्छ र म पनि तपाईँहरूको मायाले आरामै छु। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यो मेरो KTM duke 200सँगको मेरो एक्सपिरियन्स कस्तो रह्यो, मैले 2 महिना भयो लगभग यो बाइक चढेको, के कति खर्च निकाल्छ यो बाइकले र मेरो यसप्रतिको एक्सपिरियन्स के कस्तो भयो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म आजको यो भिडियोमा सेयर गर्दैछु। मैले यो बाइक चाहिँ लगभग चढेको 2 महिना भयो। मलाई चाहिँ ओभरअल यसको सबै कुरा ठिक लाग्छ, माइलेज पनि ठिकै छ, राम्रै छ, सबै कुरा राम्रै छ। सबै कुरा मलाई यसको चाहिँ अहिलेसम्मको 2 महिनामा खर्च कति भन्दाखेरि चाहिँ अहिलेसम्म मैले फर्स्ट सर्भिसिङ गरेँ, जसको चाहिँ मलाई चार्ज लाग्यो।
अच्छा, ठीक है।
सर्भिसिङ चार्ज चाहिँ फ्री भएर मोबिलहरूको मात्र लाग्यो, त्यति मात्र खर्च भएको छ भने मलाई यसको प्रब्लम चाहिँ एउटा यस्तो मन परेन कि यसको पछाडिको चेन ढकढक ढकढक, जुन तपाईँ आवाज पनि सुनिरहनु भएको होला। सर्भिस सेन्टरमा लग्यो, चेन ठिक छ, यत्तिको हुनुपर्छ, ठिक छ भन्छ। फेरि यताउति चलाउने बेलामा हाइवेमा ठिक छ, अलिकति खाल्टाखुल्टी, सानो खाल्टाखुल्टी हान्ने खडक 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 यो आवाज आउँछ। त्यो चाहिँ मलाई एकदमै मन परेन। सर्भिस सेन्टरहरूको पनि अलिकति कमेन्टहरूमा ब्याड कमेन्टहरू आइरहेको छ। सर्भिस सेन्टरहरूले पनि आफूले अलिकति इम्प्रुभमेन्ट गर्नुपर्ने छ कि अलिकति कस्टमरको भ्यू पोइन्टबाट पनि। यति नै हो कुरा चाहिँ यो भिडियोमा। मलाई चाहिँ यो बाइक एकदम बवालै लाग्यो। यदि तपाईँहरूलाई पनि राम्रो लाग्छ भने तपाईँहरूले यो बाइक पर्चेस गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै, भेटौँला अर्को भिडियोमा। Thank you. ठिक छ नि?